कस्तो दिनमा जन्माइछ मलाई आमाले,
नरुनु आमा, नरुनु।
मारदेखि भए नि हुन्थ्यो।
आज 2081 सालको पहिलो दिन हामी अनायासै एउटा बाटोमा माग्दै हिँडिरहेको आमालाई भेट्यौँ। उहाँले घर घरमा 2-4 रुपियाँ पैसा माग्दै हिँड्नु भएको रहेछ। केही कुराहरू सोध्दै जाने क्रममा उहाँको दुःख कथा सुनेर हामीलाई धेरै दुःख लाग्यो। उहाँको आफ्नो भन्ने कोही छैन भन्नुभयो र अझै उहाँको जिब्रोमा पनि पुरै घाउ देखियो, खाना पनि केही मिलेको रहेनछ। हजुरको छोराहरू कोही छैन आमा?
छन् छन्,
छन्। कता छन्? गाउँमै?
कता छन् कता छन्, बुढी लिएर हिँडेपछि को चाहियो र?
ए, बुढी लिएर हिँडेपछि
आमा चाहिएन।
चाहिएन।
बुढीले दिने काम आमाले दिँदैन, जन्माइदिई हुर्काइदिई भइहाल्यो नि। त्यही होइन संसार।
बुढेसकालमा एक्लै?
होस्, म एक्लो छैन, 70 लागेँ।
70। ए, भनेपछि यो घाँटी दुख्छ? दुख्छ?
औषधि घाँटी दुख्छ, बोल्न हुँदैन ठुलो आवाजले, अनि खोकिन लाग्छ कहिले कहिले।
अँ अँ कोही कोहीले त यस्तो बुढी मान्छे माग्न आएको भनेर अलि हेला गर्छन् होला है, माग्ने जाने ठाउँमा नि गर्छन्, ढोका लाउँछन्।
कोहीले त हेला गर्छन्, तेरो कोही छैनन् भन्छन्। कोही गएर यसो दैला पुग्ने बित्तिकै भित्र पसेपछि बाहिरै निस्किँदैनन्, टोइलेट गए जस्तो गर्छन्।
अँ हो त नि
त्यो पनि ठिकै छ, अर्कालाई दिनेलाई कर छैन, माग्नेलाई लाज छैन,
है, हो नि आमा है,
त्यही होइन र? लाज भए यसरी हिँडिन्थ्यो त।
हो नि। आज 2081 सालको पहिलो दिन हामी अनायासै एउटा बाटोमा माग्दै हिँडिरहेको आमालाई भेट्यौँ। उहाँले घर घरमा 2-4 रुपियाँ पैसा माग्दै हिँड्नु भएको रहेछ। केही कुराहरू सोध्दै जाने क्रममा उहाँको दुःख कथा सुनेर हामीलाई धेरै दुःख लाग्यो। उहाँको आफ्नो भन्ने कोही छैन भन्नुभयो र अझै उहाँको जिब्रोमा पनि पुरै घाउ देखियो, खाना पनि केही मिलेको रहेनछ। बिहानदेखि केही पनि खाएको छैन भन्नुभएको छ। अझ हिजो अस्ति कति दिनदेखि खाना पाउनु भएको छैन, कति दिनदेखि भोकै हुनुहुन्छ आमा बिचरा। अब यो बुढेसकालमा उहाँको सहारा कोही छैन। श्रीमान बितेको पनि 22 वर्ष भइसक्यो भन्नुभयो। अब उहाँको कथा साँच्चीकै दर्दनाक छ। अब उहाँको सहारा भन्ने कोही छैन, उहाँसँग आर्थिक पैसा पनि छैन। उहाँले यो आराम गर्ने बेलामा माग्दै माग्दै घरमा 2-4 पैसा माग्दै माग्दै हिँड्नु परेको छ। यो एउटा विडम्बना पनि हो। आज हामी एउटा विशेष भिडियो बनाउँदैछौँ, तपाईँले भिडियो पुरा हेर्नुहोला। आमा नमस्ते।
मामा
हजुरको त आँसु खसिसक्नु लाग्यो त आमा, के भयो?
यहाँ दुखेर
के भयो त्यहाँ नि?
बोल्न हुँदैन, दुख्छ तर्केर।
अँ, कति समय भयो यस्तो भएको?
भयो एक महिना जति।
एक महिना? आँखाभरि आँसु पारिसक्नुभयो आमा, नरुनु।
यस्तै हो। मेरो सहारा तपाईँ हुनुभयो, धन्यवाद।
कहाँ जन्म घर हजुरको?
त्यही हो, त्यसरी
त्रिशुली।
बाबुआमा दाजुभाइ कोही छैनन्।
कोही छैनन्, माइती पनि छैनन्। कहिले आउनुभयो त काठमाडौँ?
भयो 2-3 वर्ष भएछ
2-3 वर्षै भयो। पहिला गाउँमै हुनुहुन्थ्यो?
गाउँमै थिएँ।
ए, नाम चाहिँ के हो नि आमा तपाईँको?
मेरो देवकी परिवार।
देवकी परियार। कति वर्षकी हुनुभयो?
70 लागेँ।
70। ए, भनेपछि यो घाँटी दुख्छ? दुख्छ?
औषधि घाँटी दुख्छ, बोल्न हुँदैन ठुलो आवाजले, अनि खोकिन लाग्छ कहिले कहिले।
अँ अँ
यस्तै भइरहेछ, को छ र कठै गर भन्ने।
छैन। अहिले चाहिँ कहाँ बस्नुहुन्छ त आमा?
अब उतै जान्छु
बस्ने ठाउँ छैन?
छ
केमा बस्नुहुन्छ?
टहरोमा।
टहरोमा, सुकुम्बासीमा?
अर्को म जस्तै बुढी नै छ है साथ,
ए हो, तपाईँको साथी? ए, कहाँको नि उहाँ चाहिँ?
खै धादिङको भन्थे।
त्यहीँ भेट भएको? ए
उसको र मेरो उस्तै उता त भेट भइहाल्छ साथी साथी।
हो नि आमा। अँ
मसँग नभए उसित हुन्छ, उसित नभए मसित हुन्छ, खाइन्छ।
अँ पकाउने भाँडाकुँडा केही छन्?
छ यत्रो यत्रो भाँडा सिलाबारको
के को भाँडा छ? ए सिल्भरको। के पकाउनु, केमा पकाउनुहुन्छ? अनि ग्यास चुलो?
दाउरामा
ए दाउरामा? दाउरा खोज्नुहुन्छ? ए
फलदारतिर गयो धुलोधारी ल्यायो।
बिचरा बुढेसकालमा है। अनि आमा
आफ्नो जन्मनासहित
हो नि है, जन्मना सायद
कता दिनमा जन्माएछ मलाई आमाले,
नरुनु आमा, नरुनु।
मारदेखि भए नि हुन्थ्यो नि।
अनि के हजुरलाई सहयोग माग्दै हिँड्नुहुन्न रहेछ? दुई चार पैसा दिन्छन् त कसैले?
दिन्छन्, कहिले 10 रुपियाँ कहिले 5 रुपियाँ दिन्छन्।
दिन्छन्? ए उति टाढाबाटदेखि हिँड्दै हिँड्दै आउनु भएको रहेछ।
हिँड्दै हिँड्दै
अब फर्किँदा त रात पर्छ होला, पर्दैन?
पर्दैन जान्छ, अलिअलि उज्यालो हुन्छ पुगिन्छ।
ए अँ अँ पहिला त हजुरको बोली अलि स्पष्ट थियो होला नि?
साथी पनि त्यहीँ आइपुग्छे, ऊ अन्तै गएछ। थियो त नि आमा, कत्रो परस्टै थियो।
थियो? ए एक महिना भयो अहिले
भयो भयो।
बोली के बुझिन्न है राम्रोसँग। अनि जिब्रोमा चाहिँ आफै त्यस्तो के भएर फुटेको त जिब्रो त आमा खै?
खै अब कसैले तातो दिन्छन् त्यही खाएर नि हो कि, कसैले पिरो दिन्छन् त्यही खाएर नि हो कि, अब भित्र कमजोर हुँदै भयो नि त, भित्र कमजोर भयो, त्यसै भएर
अँ अँ हस्पिटलहरूतिर त जचाउने कुरै भएन है, केही देखाउनु भयो त?
छैन।
आज कति पैसा भयो त आमा?
कति हुनु यहीँ छ,
ए
20-30 रुपियाँ छ।
है, बिहान केही खाएका छैन, भात पनि खाइन भन्नुभएको थियो, खानुभएको छैन आज?
खाएको
छैन। हिजो बेलुका?
हिजो बेलुका चाहिँ खाएको।
ए खाएको साथी र तपाईँले? ए
उसले पकाउँछ, ऊ अघि भए ऊ आएर पकाउँछ, म अघि भए म
अँ कठै।
त्यही खान्छ।
अनि आमा अब धेरै वृद्ध आश्रमहरू पनि छन्, तपाईँ चाहिँ आश्रमतिर जाम भन्ने कोही मान्छे भेटिएन?
यही ठाउँमा गएपछि हेला गरे बस्नै जानु मन लाग्दैन मलाई,
ए हेला गरे तपाईँलाई?
छिटो दूर दूर गरे।
अँ
अब पहिला बस्नेहरूले के
अँ ए पहिला बस्नेहरूले?
उनीहरूलाई त उनीहरूकै घर जस्तो गरे के मलाई।
ए आश्रममा बस्नेले यो मेरो घर हो त किन आइस भने जस्तो गरे।
अनि मलाई बस्नै मन लाग्यो,
कति समय बस्नुभएको थियो?
बसेँ एक महिना जस्तो।
एक महिना। अनि दुःख लाग्यो तपाईँलाई, हिँड्नुभयो?
अनि के त नि चित्त दुख्दैन त, कोही नभए देखेर पो त्यहाँ गएको त बस।
हो नि,
तिनीहरू पनि त कोही नभएर आएकै होला नि।
हो नि आमा, हो
अर्कालाई भन्न पायो भने प्याच प्याच भन्यो नि,
कठै।
बरु मारेर खान्छु, जहाँ पुग्छु त्यहीँ मर्छु भनेर हिँडेँ।
ए हजुरको छोराहरू कोही छैन आमा?
छन् छन्,
छन्? कता छन्? गाउँमै?
कता छन् कता छन्, बुढी लिएर हिँडेपछि को चाहियो र?
ए बुढी लिएर हिँडेपछि
आमा चाहिएन,
चाहिएन।
बुढीले दिने काम आमाले दिँदैन, जन्माइदिई हुर्काइदिई भइहाल्यो नि, त्यही होइन संसार।
हो, बुढेसकालमा एक्लै।
होस्, म एक्लो छैन, मेरो साथी छन्, हिँड्ने मसँग हिँडिरहेछन् साथी शक्ति।
छोरी छन् छैनन् छोरी? ए छोरी छन् छैनन् आमा छोरी?
छोरी एउटा त्यही तराईमा छ, त्यही पनि ज्वाइँ मरिहाल्यो, छोरीको पनि त्यही हालत।
ए है,
प्रेसरले हानेर 40 वर्षमा मरे ज्वाइँ,
बिचरा
छोरीको पनि त्यही हालत छ। छोरीलाई झन् गएर किन दुःख देखाउने, मेरो दुःख मैसित।
हो नि है, हो नि। भनेपछि श्रीमान मरेको पनि 22 वर्ष भयो
22 वर्ष भएछ, 23 वर्ष भएछ।
लागिसक्यो। कठै त्यही त नि। अब बुढेसकालमा यो लट्ठी टेक्ने हिँड्ने
हिँड्ने हिँड्न सकुन्जेली नसके अरे जे होला
हो त नि, हो नि,
होइन र। जन्माउनेले नि हेर्ला नि त, जन्म दिनेले नि मर्ने बेला नि हेर्ला नि त। यस्तो भयो हजुर, जाऊ, रात पर्छ अहिले जाने।
हो। रात पर्छ है। कहाँसम्म पुग्नुहुन्छ त अब?
अब जान्छु, खुइ खुइ जान्छु, टाढो जान्छु।
यतातिर पहिलोचोटि आउनुभएको हो तपाईँ? यतातिर पहिला त देखिया थिएन हामीले, आउनुभएको थिएन।
आएको छैन म,
ए झोलामा चाहिँ के हो त आमा त्यो?
पछ्यौरा छ, भरे ओढ्नु पर्छ नि।
ए अनि लाउने लुगाहरू केही छ कि छैन तपाईँसँग घरमा कोठामा?
छ छ धोतीहरू छ, ओढ्ने ओछ्याउने के।
छ? ओढ्ने ओछ्याउने? ए
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
ल
हस्,
कोही कोहीले त यस्तो बुढी मान्छे माग्न आएको भनेर अलि हेला गर्छन् होला है, माग्ने जाने ठाउँमा नि गर्छन्, ढोका लाउँछन्।
कोहीले त हेला गर्छन्, तेरो कोही छैनन् भन्छन्। कोही गएर यसो दैला पुग्ने बित्तिकै भित्र पसेपछि बाहिरै निस्किँदैनन्, टोइलेट गए जस्तो गर्छन्।
अँ हो त नि
त्यो पनि ठिकै छ, अर्कालाई दिनेलाई कर छैन, माग्नेलाई लाज छैन,
है, हो नि आमा है,
त्यही होइन र? लाज भए यसरी हिँडिन्थ्यो त।
हो नि।
100 रुपियाँ त आमालाई अहिले अन्तर्वार्ता हामीले तपाईँको दुःखको कथा सुन्दा सुन्दै सुनेर सहयोग गर्नुभयो है।
गर्नुभयो, धन्यवाद छ।
तपाईँको त्यो आमा उपचार गर्न नसके होला है, त्यो
उपचार नभए त हो त,
खानासाना खान मिल्दैन होला, निल्नलाई गाह्रो छ होला।
गाह्रो छ। पानी भात हालेर अनि पानी निल्नुपर्छ।
अनि मेडिकलतिर गएर यसो हेरिदेऊ भने त हुन्थ्यो नि, 200-400 रुपियाँ भए त पुग्थ्यो होला।
मेडिकलका पनि त्यही त हो नि,
यो जिब्रोको घाँटीको चाहिँ के भयो हो त्यो त अब जचाउनै पर्छ होइन। दिनमा कति जति पैसा तपाईँ बिहानदेखि नै हिँड्नुहुन्छ?
बिहानदेखि हिँड्छु एक 200-300
बिहानदेखि नै 200-300 हुन्छ, कोही दिन हुँदैन।
हुँदैन।
आज चाहिँ खाना नखाइकन हिँड्नु भयो, बिहानै हिँड्ने हो।
बिहान 8 बजे 9 बजीतिर हिँड्छु,
अनि पैसा आयो भने त खानुहुन्छ, नआएको दिन चाहिँ के गर्नुहुन्छ त?
त्यसैले पुर्याउने।
त्यसैले पुऱ्याउनु। कति दिनसम्म भोकै बसे याद छ तपाईँलाई यो बुढेसकालमा पनि?
कति कति भन्नै हुँदैन।
4-5 दिन, एक हप्तै छ, 6-7 दिन पनि खाना नखाई बस्नु भएको क्षण छ।
6-7 दिन, 6-7 दिन त होइन, 3-4 दिन, 3-4 दिन।
3-4 दिनसम्म नै भात नखाएको दिन छ।
कसैले चिया खानिदिन्छन्, चिया खानिदिँदा नि त्यही त हो नि, खानदिनलाई जस भएन, जिब्रो पोल्छ होइन र?
होइन, तपाईँको त्यो उपचार गऱ्यो भने त बिसो हुन्छ। उपचार गर्नलाई पैसा नभएको।
त्यस्तो
घर चाहिँ त्रिशुली भन्नुभयो,
त्यसैले हो।
कोही छैन।
अलिअलि जग्गा जमिन थियो, देवरहरूले खाए, देवरहरूले
जग्गा जमिन चाहिँ के भयो तपाईँको? खाइदिए?
नहुनेलाई कतैबाट पनि छैन अहिले।
कसको नाममा थियो जग्गा? तपाईँको बुढोको नाममा थियो कि तपाईँले पाएन? किन पाएन जस्तो लाग्यो?
मेरो नागरिकता नभएर हो कि
यो भने नागरिकता छैन तपाईँको? किन बनेन त आमा नागरिकता?
12-13 वर्ष क्यान्सर लगाइहाल्यो बुढालाई, बनाइदिन्छु बनाइदिन्छु भन्दा भन्दै
अँ ए
उसैलाई दिसा पिसाब स्याहार्दा ठिक्क वडामा जान नि पाइएन।
ए नागरिकतै बनेन। 70 वर्षमा त तपाईँलाई भत्ता आउँथ्यो, वृद्ध भत्ता आउने बेला नि भयो, विधवा भत्ता पनि आउँथ्यो,
आउँथ्यो त, आउँथ्यो त,
नागरिकता भएन।
गरिदिने को छ र? देवरहरू ल्याएर खान्थ्यो भने डाँडाले त्यस्तै
हो त नि, कठै बिचरा है। भनेपछि अब गाउँतिर नफर्किने,
जान्न, यो जान्न
नजाने, जानै मन छैन, काम गर्न नि केही सकिन्न आमा होइन?
सकिन्न, जान्न गरे
काम गर्न सक्ने जेल त उतै गाउँतिर काम गर्नुहुन्थ्यो होला, मेला सेला गर्नुहुन्थ्यो होला नि, गर्नुहुन्थ्यो?
गर्थेँ त नि,
ए अँ घर गाउँमा घर नि छैन तपाईँको?
परमा लाएर नि खेती गर्थेँ, घर पनि लड्यो।
लड्यो भुइँचालोले? भनेपछि त पहिल्यै हो भुइँचालोले लडेको त। ए
त्यहाँभन्दा पछि कति सालमा हो आइथ्यो नि भैँचालो,
अँ
त्यही बेला
हो त नि। मोबाइल त छैन तपाईँसँग, फोन केही छैन?
छैन। त्यसै नम्बर ल्याउनु न, नम्बर देखेर भने
ए
कसैलाई गरिदिनु।
अनि तपाईँलाई आमा यो काठमाडौँमा 2-4 वर्ष हिँडडुल गरेर यसरी हिँड्दै गर्दा छोरो छ भन्नुभएको होइन,
कहाँ छ कहाँ छ बाबु,
भेट भएको छैन यो काठमाडौँमा?
विदेशतिर छ कि विदेश गए कि यतै छन् कि,
कतिको माया गर्थे छोराले तपाईँलाई?
गर्दैन गर्दैन।
छोराले माया गर्थेनन्? छोराको बिहे भयो?
भयो भयो, बिहे भएर त बुढीको जति माया आमाको भएन नि।
ए बिहे गरेपछि चाहिँ तपाईँलाई माया गर्न छोडेको कि बिहे अघि चाहिँ गर्थे? एक्लो छोरो हो? एक्लो छोरो।
पहिला नि त्यस्तै हो, पहिल्यैदेखि होला।
तपाईँले त माया गर्नुहुन्थ्यो होला।
माया त मलाई अहिले पनि छ आफूले जन्माएको, कहाँ छ है, कहाँ छ के खा, कहाँ छ के खायो होला, कहाँ बस्यो होला, अब मनमा त लागिहाल्छ।
आफ्नो छोराको माया होइन, पिर अझ छ।
उनीहरूलाई माया नभए नि आफूलाई
भेट नभएको ठ्याक्कै छोरोसँग कति वर्ष भयो तपाईँको?
भयो 4-5 वर्ष।
4-5 वर्ष। खोजेर लिन आएको छैन। के गरी छोरोले? अब यो त तपाईँको हाम्रो यो क्यामेराले खिचेको भिडियो त छोरोसम्म नै पुग्छ तपाईँको। हे धेरै धेरै नेपालीहरू भाटा पुग्छ यो सबै।
हजुर हजुर।
अनि के गरी छोराले देखेर आमालाई लिन आयो भने जानुहुन्छ? माया गरेर तपाईँलाई घरमै राख्न चाह्यो भने छोराले
घरमा ऊ पनि कोठेमा भयो भने त हो नि होला।
के थाहा, अब विदेश गएको भनेपछि त विदेशबाट टक्क यता घर बनायो कि
विदेश गयो कि कोठा लिएर बस्या छ कि भन्ने मात्रै हो।
ए विदेश गए नेपालमा कहाँ छ थाहा छैन, अत्तो पत्तो छैन।
न कोठा लिएर बस्या हो कि बुढी लिएर हो कि न।
ए यतै।
पहिला त हजुर छोरा बुहारी चाहिँ बस्नुहुन्थ्यो अरे नि आमा, हो?
पहिला त बस्या थियो,
ए
बस्या थियो, अनि घर आउँदा बस्या थियो। यता आएपछि स्वास्नीको कुरा सुने होला नि, सुख खोजे होला नि,
अँ
त्यही भएको।
तपाईँको चाहिँ इच्छा चाहिँ के छ त आमा? दिनमा 50 60 100 50 यसरी मागेर कतिन्जेल जिन्दगी बिताउन सकेला र?
जे पर्ला ए बाबा हजुर, जस्तो भोगेको छ त्यस्तै भोग्छु म,
ए जस्तो लेखिया छ त्यस्तै भोग्ने।
भोगिरहन्छु, भोग्छु होइन त।
ए पाउनु भएको छ।
अर्कालाई दोष लाउने कुरो छैन। छोरालाई पनि दोष लाउँदिनँ, बुहारीलाई पनि दोष लाउँदिनँ, देवर जेठाजुलाई पनि म दोष लाउँदिनँ। मेरो भाउ जस्तो छ त्यस्तै भोगिरहेको छु।
भाग्यको खेल भन्नुहुन्छ
अब के त कसलाई दोष लाउनु? छोरो के जन्म्यो भन्दा छोरो, ए फलानले छोरो पाइए है गाउँमा कति भनौँ न।
होइन? नेपालमा त आमा अब तपाईँलाई नेपालमा त भाग्यको खेल, आफूलाई जस्तो लेखेको छ त्यस्तै कर्म भोग्न पर्यो भन्नुहुन्छ।
हजुर
विदेशतिर यस्तो हुँदैन कि बुढे 70 वर्ष यस्तो बुढेसकाल लागिसकेपछि टक्क सरकारले मजाले पाल्ने व्यवस्था गरेको हुन्छ। तपाईँहरू यसरी रुवाएर छटपटिएर हिँड्नै पर्दैन।
खै यहाँ त खै, यहाँ त खै त छैन
नेपालमा छैन है, तपाईँलाई त छैन नै भन्ने भयो।
छैन छैन। अब के त नि, आफूलाई अब ठाउँ गाउँ ठाउँ कहाँ हो के हो थाहा छैन। कसले यसरी बुझ्ने मान्छेले कसैले सम्झाउँदैन। वृद्धाश्रममा जाँदा छिरछिर दूर दूर गरेर जानै मन लागेन।
वृद्धाश्रममा चाहिँ छिरछिर दूर दूर भयो, बस्नै नसकिने भयो।
नसके
अनि त्यहाँबाट भाग्नुभयो कि निकालिदिए कि
मैले त जान्छु नै भनेर हिँडेँ।
जान्छु म यहाँ बस्दिनँ भन्नुभयो, जान दिए।
नजाऊ भन्थ्यो कोहीले कोहीले जाऊ, अब कहाँ जान्थ्यौ त भने जहाँ जान्छु जान्छु।
तपाईँलाई मायाको कमी छ। माया गर्ने वृद्धाश्रममा भयो भने चाहिँ बस्नुहुन्छ। अब छोराहरू हुँदा पनि, छोरा बुहारी हुँदा पनि तपाईँ बाध्यतै पर्यो। अब के गर्ने त, हेर्नुहोस् न।
दया गर्ने राम्रोसँग पाल्ने ठाउँ पाए जान्छु जान्छु।
जानुहुन्छ है सङ्घ संस्था यस्तो।
हजुर
तपाईँलाई कहाँ भेट्न सकिन्छ त?
फोन नम्बर दिनु न, म कसैलाई फोन गर्न लाउँछु भन्ने।
तपाईँलाई फोन नम्बर दिनु पऱ्यो हाम्रो।
हजुर अनि म फोन गर्छु हजुरहरूलाई,
ए अहिले चाहिँ ठ्याक्क अब यो रातिमा कहाँ गएर बस्नुहुन्छ?
उहीँ जान्छु, साथी आइरहेको छु।
ए त्यहाँ होइन, माछा पोखरी भन्नुभएको थियो है?
हजुर
ए माछा पोखरीतिर बस्नुहुन्छ।
हजुर साथी आएर हेरिरहन्छु, ऊ पनि त्यस्तै।
तपाईँलाई त हेर्नु आमा होइन, हामीले यो खिचेको भिडियो त करोडौँ करोडौँ अब नेपाली तपाईँको छोरा छोरी सबले हेर्ने भए, अरू पनि अब हामी पनि त छोरा जस्तै मान्छे भयो नि होइन, धेरैले हेरेका छन्।
हजुर हो त,
अब तपाईँलाई भोलि तपाईँको दुःख पिर देखेर केही सहयोग गर्न सक्छन् होइन, सहयोगी मन भएको मान्छे हुन्छन् नि त।
त्यही त
अहिले हामीले तपाईँलाई केही सोद्धा सोद्धा यो तपाईँको भिडियो खिचेर हेर्दा एकैछिन हेरेर 100 रुपियाँ दिएर जानुभयो नि त है।
दिएर जानु हो। कोही सबैले दया गर्छ, धेरै गर्छ।
100 रुपियाँ पाउँदा खुसी हुनुहुन्छ नि?
खुसी छु, हजार जस्तो लाग्छ मलाई।
खुसी हुनुहुन्छ है? हजार जस्तो लाग्छ है?
यही भए पनि मलाई अब एक कप चिया, दुईवटा तिनवटा बिस्कुट भएपछि भात खाए जतिकै भएन।
हजुर हजुर। ए बिस्कुट खायो नि भयो आयो।
अनि खुसी खुसी आएन मनमा। त्यही
सानो खुसीले ठुलो खुसी जस्तो लाग्छ है। त्यही त, अब तपाईँलाई सहयोग गर्न अरूले सहयोग गर्न चाह्यो भने के भन्नुहुन्छ त?
केही भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने?
ए अन्त अन्तै
होइन होइन, तपाईँले यहाँ भन्नुहोस्, केही भन्नुहोस्। तपाईँलाई सहयोग गर्नेलाई के भन्न चाहनुहुन्छ? सहयोग तपाईँलाई उपचारको लागि अब अरू अरू के के छ पुरै चेकअप गर्नुपर्ने होला, त्यो घाँटीमा ठुलै समस्या होला, बोल्न ओल्न गाह्रो भइरहेछ है।
गाह्रो भइरहेको,
जिब्रोको त त्यो औषधि खाँदा ठिक हुन्छ होला। के भन्नुहुन्छ?
गाह्रो भइरहेछ औषधि
तपाईँको बाबुलाई नै के भन्नुहुन्छ? तपाईँको बाबुले नि यो भिडियो तपाईँलाई ठ्याक्कै हेर्छन्, तपाईँ यो बोलिरहेको सबै हेर्न मिल्छ।
भेट्छ।
भेट्छ।
ए भेट्यो भइहाल्यो नि त।
बाबुको नाम के हो?
बाबुको नाम,
तपाईँको छोराको
मेरो छोराको नाम शङ्कर।
शङ्कर। ए ए ल, शङ्करले नि हेर्छन्, तपाईँलाई देख्छन्, अब लिन आउन नि सक्छन्, के थाहा अब।
हेरौँ हेरौँ न, आयो त झन्।
अब छोरा लिन आयो भने तपाईँलाई वृद्धाश्रम नि जानु परेन, सङ्घ संस्थामा नि जानु परेन है।
हजुर
अझ पनि आउला भन्ने आशमा बस्नु भएको छ, लिन आउला मलाई राख्ला भन्ने। बुढेसकालको सहारा हो नि त छोरो त होइन, त्यसरी पाउनु भएको हुन्छ तपाईँहरूको आश लाग्छ।
आश त लागिहाल्छ, लाग्दैन त आश।
छोरालाई के भन्नुहुन्छ यति बेला तपाईँलाई? अब तपाईँको छोराले, आफ्नै छोराले पनि, तपाईँले जन्म दिएको छोराले पनि तपाईँको यो कुरा सुनिराखेको छन् हुन्छन्।
यस्तो दुःख पाइछ आमाले भन्ला कि
होइन होइन, तपाईँले के भन्नुहुन्छ? मैले बाबु यस्तो दुःख पाएको छु, यसरी बसिरहेको छु, बुढेसकालमा तिमीले मलाई हेर्ला हो यताउति, बुढेसकालको सहारा भनेर हुर्कायो, बढायो, पढायो,
भनिहाल्छ नि, त्यो त भन्नु परेन,
पढायो, छिटै भेट मलाई भन्नुहुन्छ
त्यो त भन्नु परिहाल्यो नि।
पर्यो है।
रात दिनै अब त्यही अर्का पार्टीमा बसेर फुक्लुक्क एक हुँदा पानी खुवाउने मान्छे हुँदैन।
पार्टीमा बस्न कतिको डर हुन्छ रातिमा?
होइन होइन, डर हुँदैन।
डर चाहिँ हुँदैन है?
अब पानी खानु मन लाग्ला, पानी त कसले देला र, त्यो राख्यो त्यस्तो
अन्त केही नभएपछि डर पनि भएन नि आमाको। यो अब यो पोकोमा के भन्नुभयो, पछ्यौरी पैसा छैन, पैसा कमाएर राखेको छैन थैली सैलीमा, जम्मा छैन।
पछ्यौरा छैन, के को डर?
हजुर,
जुन दिन ल्यायो त्यही दिन खायो।
ए जम्मा भएन थैलीमा।
हिँड्न सकेको दिन, हिँड्यो, हिँड्न नसकेको दिन अलिअलि भए पनि फेरि खायो, त्यही होइन र।
ए
हिँड्न नसकेपछि त खानै पर्यो।
ल ल आमा, ल ल, तपाईँसँग हामीले कुराकानी गऱ्यौँ होइन, रमाइलो लाग्यो, खुसी लाग्यो भनौँ भने फेरि तपाईँको दुःख देख्दा दुःख पनि लाग्यो होइन, भेटेको भएर चाहिँ खुसी लाग्यो भन्नु खोजेँ।
हस् हजुर हजुर, धन्यवाद। हजुर धन्यवाद। होइन होइन, त्यो होइन, केही न केही।
तपाईँको दुःखमा त दुःखी नै भइहाल्यौँ।
हजुर हजुर,
अब अर्कोचोटि तपाईँसँग हामी भेट्छौँ, केही सकेको मद्दत हेल्प सहयोग गरौँला नि है त आमा।
हस् हस्, हुन्छ हुन्छ हुन्छ, हजुर, हस्, नमस्कार।
ल नमस्कार, ल ल।